कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली अहिले अमेरिकामा छन्। ग्रीन कार्ड लिइसकेका धुर्मुस सुन्तलीले छोरीको उपचारका लागि अचानक अमेरिका जानु परेको बताएका थिए। नेपालमा व्यापक खोजी गरिएपछि सुटुक्क अमेरिका हानिएका धुर्मुस सुन्तलीले निकै लामो बकपत्र फेसबुकमा पोस्ट गरेका थिए, जहाँ क्रिकेट रङ्गशाला बनाउँदा लागेको ऋण तिर्न सरकारले स्वामित्व नलिएकोदेखि धेरै कुराहरू उल्लेख थिए। यतिबेला धुर्मुस सुन्तली पुनः चर्चामा आएका छन्। चर्चामा आउनुको कारण हो कुञ्जनाले आफ्नो टिकटक अकाउन्टमा एकपछि अर्को गरी रोमान्टिक भिडियो पोस्ट गरिरहेकी छिन्। क्रिसमस सेलिब्रेसनदेखि अमेरिकी सडकमा रमाउँदै हिँडेको टिकटक भिडियो उनीहरूले पोस्ट गरिरहेका छन्। यस्तै होला माया भन्ने गीतमा कुञ्जनाले बनाएको भिडियोमा उनीहरू प्रफुल्ल हुँदै रमाएको देख्न सकिन्छ। अर्को टिकटक भिडियोमा परिवार सहित क्रिसमसका व्यञ्जन तयार पार्न लागेको भिडियो छ। अर्को भिडियोमा छोरी सुबिहानीले गाउन सिक्दै गरेको भिडियो हालिएको छ। कुञ्जनाले धमाधम पोस्ट गरिरहेका यी टिकटक भिडियोहरूलाई लिएर सामाजिक सञ्जालका प्रयोगकर्ताहरू विभाजित देखिन्छन्। अधिकांशले विशेष परिस्थितिमा अमेरिका पुगेका धुर्मुस सुन्तलीले परिस्थिति एकातिर, उनीहरूको रोमाञ्च अर्कोतिर भन्दै टिप्पणीहरू गरिरहेका छन्। अन्यले धुर्मुस सुन्तलीसँग रमाउने र खुसी हुने अधिकार रहेको र उनीहरू आफ्नो तरिकाले बाँच्न पाउनुपर्ने तर्क गरिरहेका छन्। यी तर्कहरूबीच कुञ्जनाले एकपछि अर्को गरी टिकटक भिडियोहरू ल्याइरहेकी छिन्। 26 मङ्सिरमा बकपत्र नामको स्ट्याटस लेख्दै धुर्मुसले आफूहरू भागेर अमेरिका नआएको जनाउँदै ग्रीन कार्ड लिएको खुलासा गरेका थिए।